यो वर्ष 2082 नेपालको इतिहासको लागि एउटा अविस्मरणीय वर्ष बनेर निस्किएको छ, किनकि यस वर्ष नेपालमा धेरै घटनाक्रम र व्यक्तिहरूले इतिहासमै नमेटिने गरी छाप छोडेका छन्। प्रतिनिधि सभाको 275 टोटल सिटमा 182 सिट ल्याएर दुई तिहाईकै आफ्नो बलियो सरकार बनाएको छ रासोपाले। र चैत्र 13, 2082को रामनवमीमा प्रधानमन्त्रीको शपथ लिएर नेपालको 43औं प्रधानमन्त्री बनेका छन् रासोपाबाट बालेन्द्र शाह अर्थात् बालेन। र प्रधानमन्त्री बनिसकेपछि सरकार चलाउन प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो मन्त्रीमण्डल नि सार्वजनिक गरेका छन्। सो आउनुहोस् चिनौँ हाम्रो 2082 सालका बालेन सरकारका मन्त्रीमण्डलका व्यक्तित्वहरूलाई। बालेन शाह यस सरकारको प्रधानमन्त्री रहेका छन्। यसअघि उनी काठमाडौँका मेयर थिए। पेसाले स्ट्रक्चरल इन्जिनियर र ऱ्यापर, अनि उनको क्वालिफिकेसन चाहिँ इन्डियाको कर्नाटकाको विश्वेश्वरा टेक्निकल युनिभर्सिटी VTUबाट masters degree MTech in structural engineering. र उनी झापा 5बाट निर्वाचित भएका हुन्। र त्यसबाहेक रक्षा मन्त्रालय प्रधानमन्त्री बालेन्द्र शाहले आफै सम्हाल्ने निर्णय लिएका छन् भने अमरेश कुमार सिंहलाई प्रस्ताव गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अमरेश कुमार सिंहले अस्वीकार गरेपछि हाल यो मन्त्रालय पनि प्रधानमन्त्री बालेन्द्र शाहकै अन्डरमा छ। सो पहिलो बालेनको मन्त्रीमण्डलको मन्त्रीको बारेमा हेरौँ। बालेनको मन्त्रीमण्डलको एकदमै चर्चित मुहार हुन् सुदन गुरुङ, जो बालेन शाहको क्याबिनेटमा गृह मन्त्री भएका छन्। सुदन गुरुङ पोलिटिक्समा आउनु अघि उनी सोसल एक्टिभिस्ट भई हामी नेपाल एनजिओका संस्थापक थिए। त्योभन्दा पनि अघि उनी डिजे थिए र आफूले नाइट क्लब पनि ओन गर्थे। उनले 2015को भूकम्पपछि र कोभिड-19को पेन्डेमिक पछि बिस्तारै बिस्तारै उनी चर्चामा आउन थालेका थिए। स्वयंसेवा र मेजरली विपद परेका बेलातिर परोपकार र राहत कार्य गरेर समाजसेवा गरेका सुदन गुरुङले हालैको जेनजी आन्दोलनमा उनको हामी नेपाल पनि संलग्न थियो। र यो जेनजी आन्दोलनबाटै एक समय जेनजीकै अगुवा भनिएरै मेजरली उनी हाइलाइटमा आएका थिए। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले त उनलाई जेठो छोरो नै भनेकी थिइन्। त्यसपछि बालेन, कुलमान र रविलाई वार्तादेखि मेलमिलापसम्म गराउने श्रेय त उनलाई हालको प्रधानमन्त्री बालेनले पनि दिएका थिए। बालेन रासोपामा मिलेर प्रधानमन्त्री दावेदार भएपछि यो देशले सुदन गुरुङको भूमिका 100 वर्षसम्म पनि बिर्सेने छैन भनेर प्रशंसा गर्दै पोस्ट पनि गरेका थिए। पछि रासोपाबाटै सुदन गुरुङले बालेन पक्षबाट टिकट पाएपछि उनी गोर्खा 1बाट निर्वाचित पनि भएका थिए। विशेष गरी सुदनलाई अहिले धेरैले गृहमन्त्री पदमा नियुक्त हुँदा उनका विगतका क्लिप्सहरू देखाउँदै असन्तुष्टि व्यक्त पनि गरेका छन्।
नगर्न भने म यहाँ बस्छु। डिस्टर्ब नगर, म नेता हो। जात पनि हो त। हामी सबै हो त। एकैछिन कस्तो आशा आयो भने दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन। आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन। यो नेता सेताको स्यालेरी छोडिदिउँ ल, नराखिदिउँ यिनीहरूको है। यिनीहरूको मन्त्रीहरूको कसैले त्यो अनि गाडी लाइनै हुन्छ, ट्याट्यारा टुट्टु गर्छन्, पाएन अब तिनीहरूले कसैले नै गर्न पाएन होइन, कसैले पाएन। अब यो नेपाली जनताको राज हो क्या यो होइन।
निर्देशना के हो, कसरी भन्छ यो?
सुदन गुरुङ गृहमन्त्री बन्नु आफैमा अनएक्सपेक्टेड थियो। केही समय अगाडिसम्म यस्तो सिनेरियो कसैले सिरियसली पनि सोचेका थिएनन्। तर अहिलेको पोलिटिकल कन्टेक्स्ट हेर्दा यो केवल एउटा सामान्य नियुक्ति जस्तो देखिँदैन, बरु क्यालकुलेट गरिएको मुभ जस्तो देखिन्छ। एकातिर बालेन शाहले पहिल्यैदेखि यस्तो पोजिसनिङ सोचेको जस्तो फिल हुन्छ। अर्कोतिर गौरी बहादुर कार्की आयोग रिपोर्ट लिक भइसकेपछि केपी ओली, लेखक र खापुङलाई कारवाही गर्ने न्यारेटिभ बिल्ड भइरहेका बेला सुदन गुरुङलाई गृह मन्त्रालयमै सारिनु कोइन्सिडेन्स जस्तो त पक्कै देखिँदैन। टाइमिङ नै यस्तो छ कि यसले पोलिटिकल इन्टेन्टप्रति थप प्रश्न उठाउँछ। जेनजी आन्दोलनमै सक्रिय सुदन गुरुङलाई अब सिस्टमभित्र राखेर यही आन्दोलनसँग जोडिएका सेन्सिटिभ निर्णयहरू गराउन खोजेको देखिन्छ। यसलाई एकातिर इम्पावरमेन्ट भनेर बुझ्न सकिन्छ भने अर्कोतिर अनपपुलर डिसिजनहरू उसैबाट गराउने स्ट्राटेजी पनि हुन सक्छ। त्यसैले मुख्य प्रश्न त अहिलेको यही हो, सुदन गुरुङ वास्तवमै डिसिजन मेकर हो कि केवल एउटा वेल प्लेस्ड चेस पिस? राजनीतिमा पोजिसन पावर जस्तो देखिए पनि वास्तविक पावर धेरैजसो पर्दा पछाडि नै हुन्छ। वेल, सुदन गुरुङलाई मन्त्री पदको र सफल कार्यकालको शुभकामना। अर्का धुरन्धर बालेन क्याबिनेटका मन्त्री हुन् स्वर्णिम वाग्ले, जो सिनियरिटी वाइज सेकेन्ड रोलमा आउँछन् र बालेन सरकारका the long awaited अर्थमन्त्री रहेका छन्। स्वर्णिम वाग्ले यो मन्त्रीमण्डलकै एकदमै इम्प्रेसिभ ब्याकग्राउन्ड बोकेको व्यक्तिको रूपमा चिनिन्छन्। नेपालकै one of the most distinguished academic profile छ उनको। स्वर्णिम वाग्लेले बुढानीलकण्ठ स्कुलमा पढे। त्यसपछि उनले लन्डन स्कुल अफ इकोनोमिक्स युकेमा ब्याचलर्स गरेका हुन्। मास्टर्स उनले हार्वर्ड युनिभर्सिटीबाट master in public administration international डेभलपमेन्टमा गरेका हुन् भने पिएचडी इकोनोमिक्समा अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट गरेका हुन्। उनको एकाडेमिक्स इम्प्रेसिभ छ, किनभने स्वर्णिमले नेपालदेखि युरोप, युएस र अस्ट्रेलियासम्म टप युनिभर्सिटिजहरूबाट पढेर फरक फरक एकाडेमिक र कल्चरल डाइभर्सिटी अनुभव गरेका छन्। वासिङटन डिसीको वर्ल्ड ब्याङ्कमा इन्टरनेसनल ट्रेड युनिटको सिनियर इकोनोमिस्ट, न्युयोर्क युएनडिपीको चिफ इकोनोमिक एडभाइजरको रूपमा 36वटा देशहरूको इकोनोमिक पोलिसिजहरूको अवलोकन र सन् 2013को ग्लोबल ह्युमन डेभलपमेन्ट रिपोर्टमा महत्त्वपूर्ण भूमिका छ उनको। अनि नेसनल प्लानिङ कमिसन, राष्ट्रिय योजना आयोगको पनि उनी भाइस चेयरम्यान रहिसकेका छन्। 2072 सालको भूकम्पपछि रिकन्स्ट्रक्सनको लागि अन्तर्राष्ट्रिय संस्थाहरूबाट $4.4 बिलियन सहायता ल्याउन post disaster needs assessment report तयार पार्ने कामको पनि नेतृत्व उनले गरेका थिए। तर कङ्ग्रेसले यस्ता धुरन्धर व्यक्तिलाई चिन्न सकेन र टिकट नदिएकाले उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका थिए। अहिले उनी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति र देशका अर्थमन्त्री पनि छन्। नेपालको अर्थतन्त्रमा ठुलो योगदान पुर्याउन सकुन् भन्ने आशा गर्दै उनलाई पनि शुभकामना। शिशिर खनाल यस सरकारमा परराष्ट्र मन्त्री भएका छन् र हाल परराष्ट्र मन्त्री हुनुभन्दा अघि नै राजसभाबाटै उनी मन्त्री भइसकेका थिए। 2023मा प्रचण्ड प्रधानमन्त्री हुँदा राजसभाले 3वटा मन्त्रीमध्ये शिशिर खनालले जनवरी 17देखि फेब्रुअरी 5सम्म 19 दिनका लागि मात्र शिशिर मन्त्री भएका थिए। त्यसपछि राजसभाले सरकारबाटै समर्थन फिर्ता लिएको थियो। जेनजी आन्दोलनपछि पनि शिशिर खनाल काठमाडौँ 6बाटै भारी मत ल्याएर निर्वाचित भएका थिए। राजनीतिमा प्रवेश गर्नु अघि श्रीलङ्का र हैटीमा सर्वोदय श्रमदान आन्दोलन मार्फत पुनर्निर्माणको नेतृत्व गरेका थिए उनले। पछि 2012मा उनले सहसंस्थापकीय भूमिकामा टिच फर नेपाल संस्थामा लागे, जसको मुख्य उद्देश्य चाहिँ नेपालको सरकारी स्कुल्समा एजुकेसन इनइक्वालिटी हटाउने र शिक्षाको गुणस्तर सुधार गर्ने थियो। र यी कुराहरू बाहेक उनको वेबसाइट अनुसार उनले पिक एन्ड ड्रप नेमको लोजिस्टिक कम्पनीको सुरुवात पनि गरेका हुन्, जसले हाल 50 जनाभन्दा बढीलाई रोजगारी दिइरहेको छ। शिशिर खनाल युनाइटेड स्टेट्सबाट बलियो शैक्षिक पृष्ठभूमि लिएर आएका नीति निर्माण विशेषज्ञका रूपमा चिनिन्छन्, जसले पब्लिक पोलिसीमा युनिभर्सिटी अफ विस्कन्सिन म्याडिसनमा मास्टर्स डिग्री गरेका छन्। हेर्नुहोस्, अब उनको यो सरकारमा उल्लेखनीय भूमिका रहनेछ। परराष्ट्र नीति, विदेशी र छिमेकी देशसँगको सम्बन्ध सम्हाल्ने र नेपाललाई विश्वमञ्चमा प्रतिनिधित्व गर्ने कार्यमा उनी प्रमुख हुनेछन्। सुनिल लम्साल यस सरकारमा भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री भएका छन्। उनी पनि अघि मेन्सन भएका बालेन्द्र शाह झैँ फर्स्ट टाइमर सांसद हुन्। तिलोत्तमा रूपन्देहीका सुनिल लम्साल यसअघि काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहको सचिवालयमा पूर्वाधार र वातावरण विज्ञको रूपमा नि काम गरेका थिए। उनको नेपालको पूर्वाधार सेक्टरमा ठुलो अनुभव नि देखिन्छ। राष्ट्रिय परियोजनामा पनि उनको भूमिका र योगदान रहेको छ। उदाहरणको लागि पोखरा भैरवा अन्तर्राष्ट्रिय एयरपोर्ट र सिंहदरबारको पुनर्निर्माण र सुधारमा उनको योगदान छ। देशभरिका विभिन्न स्कुल, जिल्ला अस्पतालहरू बनाउने प्रोजेक्टमा लिड अनि रूपन्देहीमा बन्दै गरेको क्रिकेट स्टेडियमको निर्माणमा पनि उनको सक्रियता थियो। पेसाले उनी पनि बालेन्द्र शाह झैँ स्ट्रक्चरल इन्जिनियर हुन् र उनको क्वालिफिकेसन इन्डियाको नीति मीनाक्षी इन्स्टिट्युट अफ टेक्नोलोजीबाट masters degree in structural engineering उनले गरेका छन् र अहिले काठमाडौँ युनिभर्सिटीबाट PhD in solid waste management pursue गरिरहेका छन् उनले। र उनी रूपन्देही 1बाट निर्वाचित भएका थिए। बालेनले आफ्नै निकट र विज्ञ सल्लाहकारलाई भौतिक पूर्वाधार र यातायात र सहरी विकास मन्त्री बनाएका छन्। त्यही माथि कम्प्लिटली नन पोलिटिकल ब्याकग्राउन्ड। अब 1.5 वर्षमै पुल बन्नुपर्छ, रुखमा बाँधेर हुन्छ कि कसरी हुन्छ बाटो बनाइन्छ भनेर बालेन भन्थे।
रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
अब कामहरू के हुन्छ हेर्न त बाँकी नै छन् र हामी होपफुल पनि छौँ। अर्का मन्त्री हुन् विराज भक्त श्रेष्ठ, यस सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री। उनी यो मन्त्रीमण्डलको एकदम नै पपुलर र ग्रासरुट्स मध्येका एक नेता हुन् र उनी अहिले ऊर्जा मन्त्री हुनुभन्दा अघि मार्च 6, 2004देखि जुलाई 15, 2024सम्ममा उनी 4 महिना 10 दिनको लागि खेलकुद मन्त्री पनि भइसकेका थिए। विराज भक्त श्रेष्ठ विवेकशील साझा पार्टीबाट 2017मा बागमती प्रदेश सभाको समानुपातिक सदस्यको रूपमा उनले आफ्नो संसदीय राजनीतिक यात्रा सुरु गरेका थिए। तर पछि गएर उनले 2022मा राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गरे र राजनीतिमा लाग्नुभन्दा अघि उनले आफूलाई सम्पदा संरक्षक अभियन्ताको रूपमा इस्टाब्लिस गरेका थिए। काठमाडौँका पुराना ढुङ्गेधारा, मन्दिर र खुल्ला चौरहरू बचाउनको लागि गरिएको धेरै आन्दोलन र अभियानहरूमा उनको भूमिका रहेको छ र पछि उनले फोर्स नेपालको स्थापना गरेर प्रकृति संरक्षणमा पनि उनले आफ्नो योगदान पुर्याए, जहाँ One Tree My Responsibility campaign अन्तर्गत उनले हरेक नागरिकलाई बिरुवा रोप्न मात्रै होइन, त्यसको हुर्काई र स्याहार सुसारको पूर्ण जिम्मेवारी लिनै प्रोत्साहित गरेका थिए। र उनको एकाडेमिक क्वालिफिकेसन हेर्ने हो भने उनले बिजनेस एडमिनिस्ट्रेसनमा ब्याचलर्स गरेका छन्। रासोपाको सुरुदेखि नै अग्रपंक्ति नेतृत्वमा रविको साइडमै उभिँदै विराज भक्त श्रेष्ठ देखिँदै आइरहेका छन् र दोस्रो पटक मन्त्री भएका विराज भक्तको यो कार्यकाल चाहिँ स्मुथली नै जानेवाला छ अघिल्लोको कम्पेरिजनमा। डाक्टर विक्रम तिमिल्सिना यस सरकारमा सञ्चार तथा सूचना प्रविधि मन्त्री भएका छन्। उनी पनि अर्को एक फर्स्ट टाइम पार्लियामेन्ट्रियन हुन्, जो करिब एक दशक अघि रेडियो सगरमाथामा 9 वर्षसम्म प्रोग्राम प्रड्युसर र प्रेजेन्टरको रूपमा काम गरेका थिए। त्यससँगै उनले त्रिभुवन युनिभर्सिटीमा Masters of Governance and Anti Corruption Studies program अन्तर्गत डिप्लोमेसी र इन्टरनेसनल ल विषयहरू पढाएका थिए र राजनीतिमा आउनु अघि उनी एडजङ्क्ट रिसर्च फेलोको रूपमा एकाडेमिक रिसर्चमा धेरै सक्रिय थिए र सञ्चारको क्षेत्रमा उनी एक्सपिरियन्स नै देखिन्छन्। 15 वर्ष लामो अनुभव, जसमा 9 वर्षको रेडियो सगरमाथाको अनुभव साथसाथै अस्ट्रेलियामा रहँदाखेरि ब्रिस्बेनको नेपाली एक्सप्रेसमा एक्जिक्युटिभ एडिटर अनि सिडनीको साउथ एसिया.कममा एडिटोरियल एडभाइजरसम्मको जिम्मेवारी सम्हालेको अनुभव देखिन्छ। अनि उनको क्वालिफिकेसनको बारेमा कुरा गर्ने हो भने 2022मा अस्ट्रेलियाको ग्रिफिथ युनिभर्सिटीबाट PhD in Politics and International Relations र त्यसअघि युनिभर्सिटी अफ क्विन्सल्यान्डबाट मास्टर्स अफ इन्टरनेसनल स्टडिज साथसाथै त्रिभुवन युनिभर्सिटीबाट मास्टर्स डिग्री इन इङ्ग्लिस उनले गरेका छन् र उनी नुवाकोट 1बाट निर्वाचित भएका हुन्। डाक्टर विक्रम तिमिल्सिनाको सञ्चार मिडियादेखि IT र डिजिटलाइजेसनको वाइड स्कोप रहेको छ र यो मन्त्रालयको एक्जिक्युसनसँग युवा, रोजगारी र इभन इकोनोमी पनि निर्भर हुन्छ र आशा छ यो मन्त्रालयले हाम्रो एक्सपेक्टेसन मिट गर्नेवाला छ। अर्का मन्त्री हुन् सस्मित पोखरेल। यस सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद मन्त्री भएका छन्। उनी पनि अर्को फर्स्ट टाइम पार्लियामेन्ट्रियन हुन्, तर फर्स्ट टाइमर भए तापनि उनले पुराना दलका दिग्गज ठानिने नेताहरू जस्तै ईश्वर पोखरेल र प्रदीप पौडेललाई काठमाडौँ क्षेत्र नम्बर 5बाट पराजित गरेर सांसद बनेका हुन्। सस्मितको यो निर्वाचनमा टिकटकबाट गरेको अर्ग्यानिक र अनेस्ट पब्लिसिटीले नै युवा नेताहरूमध्ये जनतामाझ एकदम चर्चित र जनताले एकदमै आश गरेका नेताहरूमध्ये उनी एक हुन्। र सांसद हुनुअघि उनले आफ्ना मन्त्री मित्र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल झैँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एजुकेसन एक्सपर्ट एडभाइजर र अर्बन प्लानिङ कमिसन एडभाइजरको रूपमा पनि काम गरेका थिए। र त्यति मात्र होइन, सस्मितको 2022को मेयरको चुनावमा बालेन्द्र शाहको म्यानिफेस्टो ड्राफ्टिङ र क्याम्पेनिङमा पनि सस्मितको महत्त्वपूर्ण भूमिका र योगदान रहेको थियो। र बालेन शाहका शिक्षा सम्बन्धित कार्यहरू जस्तै स्कलरसिप, स्मार्ट बोर्ड जडान, बुक फ्री फ्राइडे जस्ता खालका रिफर्म्स जसले बालेन्द्र शाहलाई सारा देशको चर्चामा चुलाइदियो, ती कुराहरूमा पनि सस्मितको योगदान र भूमिका रहेको छ। उनको यही काठमाडौँ महानगरपालिकाबाट पाएको शिक्षा क्षेत्रको अनुभव र उनको क्वालिफिकेसन जुन चाहिँ काठमाडौँ युनिभर्सिटीबाट Bachelor's degree in Law and Management plus currently उनले पर्स्यु गर्दै गरेको त्रिभुवन युनिभर्सिटीबाट Masters degree in Policy, Governance and Anti Corruption स्टडिजले उनलाई जनताले आश गरेको एउटा युवा मन्त्रीको स्वरूपमा हेर्दछ। त्यहीमाथि सस्मित बालेन सरकारका स्पोक्स पर्सन वा प्रवक्ता पनि हुन्। नेपालमा एजुकेसन सेक्टरमा धेरै काम गर्नुपर्नेछ। नेपालको विद्यालय तथा उच्च शिक्षा, वैज्ञानिक अनुसन्धान, युवा सशक्तिकरण र खेलकुद पूर्वाधार तथा प्रतियोगिताहरूको नीति निर्माण र व्यवस्थापन गर्ने कार्यको ठुलो कार्यभार सस्मितमाथि छ र उनीसँग सबै राम्रो रिजल्ट्सका लागि आशावादी छन्। अर्की एक राष्ट्रिय स्वतन्त्र पार्टीकी यस्तै नेत्री छिन् जसको गीत चुनावमा देशभरि बज्यो र उनको नाम देशभरि घन्कियो। सोभिता गौतम यस सरकारमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भएकी छिन्। उनी रासोपाकी दिग्गज मानिने नेत्रीमध्ये एक हुन्, जो आफ्नो कामले गर्दा छोटो समयमै अत्यन्तै चर्चित र लोकप्रिय बनेकी थिइन् अघिल्लो पटक। तर उनी यस फागुन 21को निर्वाचनमा चितवन 3बाट रेणु दाहालसँग भिडेपछि त चर्चाको शिखरमै पुगिन् र सोभिताले रेणुलाई पराजित गराएपछि त उनलाई नचिन्ने कोही नै छैनन् होला। तर धेरैले राजनीतिमा लागेपछि बल्ल उनले लोकप्रियता र चर्चा कमाएको जस्तो लाग्न सक्ला, तर उनी राजनीतिमा लाग्नुभन्दा अगाडिदेखि नै सञ्चार क्षेत्रमा सक्रिय थिइन्, जहाँ उनले नेपाल टेलिभिजनमा स्वास्थ्यसँग सम्बन्धित लोकप्रिय कार्यक्रम स्वास्थ्य सरोकारबाट आफ्नो नाम बनाउन सफल भएकी थिइन्। त्यसका साथसाथै उनले आफ्नो एक्टिभिजमद्वारा पनि आफूलाई स्थापित गराएकी थिइन्। 2018देखि 2021सम्ममा Sobhita Association of Youth Organization नेपालमा आबद्ध थिइन् र यो सब बाहेक पेसागत रूपमा उनी एडभोकेट अर्थात् अधिवक्ता पनि हुन्। र उनको क्वालिफिकेसनबारे कुरा गर्ने हो भने नेसनल ल कलेजबाट BA LLB गरेकी थिइन् भने अहिले LLM in international ल चाहिँ उनको अनगोइङ नै छ। एज कानुन मन्त्री सोभितालाई सफल कार्यकालको शुभकामना। गणेश पौडेल, जसलाई खड्गराज पौडेलको नामले पनि चिनिन्छ, यस सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएका छन्। गणेश पौडेल 2016तिर केही समय बाबुराम भट्टराईको नयाँ शक्ति पार्टीमा नि आबद्ध थिए र 2022 को मेयरको चुनावमा पोखराको मेयरमा पनि उठेका थिए, बालेन जस्तै स्वतन्त्र भएर। उनले पनि लौरो चुनाव चिन्ह लिएर बालेन झैँ पोखराको मेयरको लागि उठ्दा एउटा अटेरी अभियान नै चलाएका थिए। उनले त्यस बेलामा पोखराको मेयरमा त जित्न सकेनन्, तर देशभरि चर्चा भने बटुलेका थिए। गणेश पौडेल एक परिचित साहित्यकार हुन्। उनको लेख पाइला र अर्को चर्चित जोन स्टिनबेकको अफ माइस एन्ड मेनलाई नेपालीमा अनुवाद पनि उनले गरेका थिए। साहित्य अनि स्वतन्त्र र वैकल्पिक क्रान्तिमा एकैपटक उभिएका बालेन र गणेश पौडेल त्यो बेलामा साथी बन्न पुगे। रिसेन्टली बालेन पक्षबाट चुनाव अघि उनी रासोपाका केन्द्रीय सदस्य बनेर कास्की 1बाट चुनाव जितेर सांसद बनेका थिए र बालेन क्याबिनेटमा पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्री भए उनी। र क्वालिफिकेसन बारे कुरा गर्नुपर्दा चाहिँ त्रिभुवन युनिभर्सिटीबाट bachelor's degree in English literature र पोखरा युनिभर्सिटीबाट मास्टर्स अफ बिजनेस एडमिनिस्ट्रेसन उनले गरेका छन्। उनले पर्यटन र उड्डयन मन्त्री भएपछि एभिएसन क्षेत्रमा पोखरा र भैरवा इन्टरनेसनल एयरपोर्ट सञ्चालनमा ल्याउने र नेपाल एयरलाइन्स कर्पोरेसनमा रिफर्म गर्ने भनेका छन्। इकोटुरिज्म, संस्कृति सम्पदा, कला र सङ्गीतको संरक्षणका कामहरू गणेश पौडेलले मन्त्री भएपछि गर्ने भनेर बाचा गरेका छन्। उनलाई पनि सफल कार्यकालको शुभकामना। बालेनको क्याबिनेटमा निशा मेहता यस सरकारमा स्वास्थ्य, जनसङ्ख्या तथा खानेपानी मन्त्री भएकी छिन्। उनी पनि फर्स्ट टाइम सांसद भएकी हुन्, जो 2079 को निर्वाचनमा रासोपाले समानुपातिकमा लिमिटेड 13 सिट जितेको हुँदा त्यस बेलामा उनी संसद बन्न पाइनन् र सायद त्यो बेलाको कुनै हिसाब बाँकी रहेको हुनुपर्छ। अहिले उनले ब्याजसहित संसद मात्र होइन, मन्त्रीसम्म बनिन्। उनी रासोपाको समानुपातिक तर्फको मधेसी क्लस्टरबाट सांसद भएकी थिइन् र उनी सांसद र मन्त्री पहिलो पटक नै भए तापनि उनलाई जिम्मा दिएको मन्त्रालयको उनीसँग ज्ञान र अनुभव चाहिँ प्रष्ट नै छ, किनकि क्वालिफिकेसनमा इन्डियाको युनिभर्सिटी अफ ग्वालियरबाट मास्टर्स डिग्री इन नर्सिङ र मास्टर्स कम्प्लिट गरेपछि निशा मेहता नेपालमै फर्किएकी थिइन् र धरान गएर प्रोफेसनल नर्स भएर BP Koirala institute of health साइन्समा लगभग 3 वर्ष उनी काम गरेकी थिइन् र त्यसपछि विराटनगरको विराट टिचिङ हस्पिटलमा आबद्ध भई हेल्थ केयर सेक्टरमा वर्षौँदेखिको अनुभव सङ्कलनदेखि प्रशासकीय सचिवको रूपमा विभिन्न स्वास्थ्य र सामाजिक सेवा क्षेत्रका महत्त्वपूर्ण योगदान दिँदै आइरहेकी थिइन्। उनी यो सरकारमा धेरैका माझ नयाँ अनुहार हुन्, तर अब केही समय प्रतीक्षा गरेर उनका कामहरू त हेर्न बाँकी नै छ। स्वास्थ्य मन्त्री निशा मेहतालाई पनि सफल कार्यकालको शुभकामना। अर्की बालेन क्याबिनेटकी मन्त्री प्रतिभा रावल यस सरकारमा सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री भएकी छिन्। राजनीतिभन्दा पहिले उनी जर्नलिजममा थिइन्, जहाँ उनको जर्नलिजमको करियर एक दशकको रहेको छ, जसमा उनले रिपब्लिका डेली र ग्यालेक्सी 4K television जस्ता मिडिया हाउसमा आबद्ध भएर काम गरेकी थिइन्। र उनको क्वालिफिकेसनबारे कुरा गर्ने हो भने जर्नलिजममा चेन्नईको एसियन कलेज अफ जर्नलिजमबाट उनी ग्रेजुएट हुन्। अझ प्रतिभा रावलले ग्यालेक्सी 4Kमा हुँदा रमेश प्रसाई प्रेजेन्टर रहेको लोकप्रिय कार्यक्रम लालमोहरको उनी प्रोग्राम कोअर्डिनेटर र रिसर्चर पनि थिइन् र जर्नलिजम क्षेत्रमा फ्याक्ट चेकिङ उनको विशेषता थियो र fact checking organisation South Asia fact चेकमा उनी आबद्ध थिइन्, जसमा भ्रामक सूचनाहरू चिर्दै सत्य तथ्य पेश गरिन्थ्यो। तर 2022मा रवि लामिछानेले जर्नलिजमबाट बिदा लिएर राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेर राजनीतिमा लागे र त्यसको केही समयपछि प्रतिभा रावलले नि जर्नलिजमबाट बिदा लिएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजनीतिमा होमेकी थिइन् र आज रासोपाको समानुपातिक तर्फबाट खस आर्य महिला क्लस्टरबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री भएकी छिन्। रवि पक्षबाट आएकी उनलाई विशेषतः एउटा प्रेसर नै छ। निष्पक्ष रूपले रासोपाको म्यानिफेस्टोमा भने झैँ सहकारी पीडितका मुद्दाहरू, सुकुम्बासी तथा भूमि व्यवस्थापनमा विशेष रूपले उनको भूमिका रहनेछ। अझ रासोपाले भने झैँ कर्मचारीको सरुवा बढुवा गर्न भनेर छुट्टै इन्डिपेन्डेन्ट निकाय बनाउने भन्ने कुराहरू पनि यही सामान्य प्रशासन मन्त्रालयबाट हुनेछ। उनको मन्त्रालयले प्रदेशको पुनर्संरचनामा कस्तो योगदान खेल्छ त? रासोपाको निर्दलीय स्थानीय तहको आइडिया कसरी कार्यान्वयन हुन्छ त? र गरिबी निवारण अनि भूमि व्यवस्थापनमा उनको सामान्य प्रशासन मन्त्रालयका मुख्य के के काम हुन्छन् त हेर्न बाँकी नै छ। उनलाई पनि सफल कार्यकालको शुभकामना। गीता चौधरी यस सरकारमा कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण मन्त्री भएकी छिन्। सुदूरपश्चिमकी 33 वर्षीय गीता राजनीतिमा आउनु अघि कानुन र समाजसेवाको क्षेत्रमा प्रख्यात नाम हो। गीता चौधरी पेसाले लयर हुन्, तर उनको असली पहिचान भने समाजसेवाबाट बनेको हो। उनले असहाय, गरिब र अन्यायमा परेकाहरूको हक अधिकारको लागि सधैँ आवाज उठाउँदै आएकी छिन्। उनले त्यस्ता धेरैलाई निशुल्क कानुनी सेवा र अदालतमा प्रतिनिधित्व पनि गरेकी छिन्। वर्षौंदेखि सामाजिक न्याय र अधिकारको लागि उनको निरन्तर एक्टिभिजम र सङ्घर्ष नै उनको चिनारी हो। त्यस साथसाथै उनी युथ एडभोकेसी नेपाल संस्थाको फाउन्डर पनि हुन्, जसको गोल मार्जिनलाइज कम्युनिटीको अधिकार सुनिश्चित गर्ने, समाजका कुरीति अन्त्य अभियान, क्लाइमेट जस्टिस र इन्भाइरोमेन्टल सस्टेनेबिलिटी इत्यादि जस्ता मुद्दाहरू रहेका छन्। र उनलाई रास्वपाले समानुपातिक तर्फबाट थारू महिला क्लस्टरबाट कृषि तथा पशुपन्छी विकास, वन तथा वातावरण मन्त्री बनाएको हो, जसले उनलाई सुदूरपश्चिमको पहिलो थारू महिला मन्त्री बनाएर इतिहासै रचेको छ। उनको अब मन्त्रालयमा न्याय र समाजसेवामा जस्तै काम हेर्न त बाँकी नै छ। उनलाई पनि शुभकामना। बालेन क्याबिनेटका अर्का मन्त्री हुन् दीपक कुमार शाह। यस सरकारमा उनी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका छन्। Deepak Kumar Shah public health expert पनि हुन्, जसले राजनीतिमा लाग्नुभन्दा अघि FHI 60, UK health security agency र WHO जस्तो संस्थासम्ममा काम गरिसकेका छन्। यस्ता अनुभवका साथसाथै उनले मधेसका ग्रामीण भूभागमा स्वास्थ्य सेवाको पहुँचको विषयबारे नि वकालत गर्दै आइरहेका व्यक्ति हुन्। दीपक कुमार शाह सुनसरी 4बाट ज्ञानेन्द्र बहादुर कार्की जस्ता हाई प्रोफाइल क्यान्डिडेटलाई हराएर संसद बनेका थिए। एलबी र पब्लिक हेल्थ सुनेर उनको बारेमा धेरै कन्फ्युज हुन्छन्। खासमा उनको क्वालिफिकेसन बारे कुरा गर्ने हो भने नेपाल ल क्याम्पसबाट उनले पहिले एलएलबी गरे अनि इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्जबाट एमपिएच र अप्टोमेट्री र लन्डन स्कुल अफ इकोनोमिक्सबाट उनले हेल्थ पोलिसीमा एमएससी र अहिले London School of Hygiene and Tropical मेडिसिनमा PhD scholar. शैक्षिक योग्यता वाइज चाहिँ उनको प्रोफाइल पनि साह्रै स्ट्रङ छ। खास गरी ब्रेन ड्रेनको चर्चा आइरहँदा अहिले नेपालमा वैदेशिक रोजगारी व्यवस्थापन गर्दै आन्तरिक रोजगारी प्रवर्धन गर्नुपर्ने रासोपाको म्यानिफेस्टो अनुसार धेरै काम गर्नुपर्नेछ र त्यसका साथसाथै श्रमिकहरूका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना पनि लागू गर्नुपर्ने हुन्छ। अब यो मन्त्रालय पनि धेरै काम देखाउने र परिवर्तन ल्याउने मन्त्रालय हो भन्ने आश गरौँ। हेरौँ, केही समय त लाग्छ नै। अर्की बालेनको मन्त्रीमण्डलमा रहेकी मन्त्री हुन् सीता बादी। सीता बादी यस्तो मन्त्री हुन् जो पहिलो मार्जिनलाइज्ड कम्युनिटी वा सीमान्तकृत समुदाय बादी समुदायबाट मन्त्री बनेर उनले इतिहास नै रचेकी छन्। रासोपाको समानुपातिक दलित महिला क्लस्टरतर्फबाट बालेन पक्षबाट उनी सांसद भएकी थिइन्। जब मन्त्री भएर पद बहाल गरिन्, सीता बादीले भावुक भएर आफ्ना आँसु रोक्न सकिनन्। सीता बादी मन्त्री हुनु किन विशेष छ भने यो उपलब्धि केवल एक व्यक्तिको मात्र होइन, सम्पूर्ण बादी समुदायको सङ्घर्ष, आशा र पहिचानको जित हो। यो भावुकता पछाडिको उनको दर्दनाक विगत छ। बादी समुदायको बारेमा त हामीले यो भिडियोमा चर्चा पनि गरिसकेका छौँ, यो हेर्न पनि सक्नुहुन्छ। सीता बादीको विगत एकदमै दर्दनाक र सङ्घर्षै सङ्घर्षले भरिएको छ। 2052 सालमा सुर्खेतको झुप्रे खोलामा जन्मिएकी सीता बादीको बाल्यकाल गरिबी र जातीय विभेदको कठोर अपमानमा बित्यो। भेरी नदीबाट बालुवा निकासी गरेर र गिटी पिटेर उनको परिवारको जीविकोपार्जन हुन्थ्यो। सीता बादीले 4 कक्षादेखि 9 कक्षासम्म सुर्खेतमा सङ्घर्षशील तरिकाले पढेकी थिइन् र उनी 12 वर्षकी हुँदा एक संस्थाले उनलाई पढाइमा सहायता दिएको थियो। सोही संस्थाले पछि उनलाई काठमाडौँ होस्टेलमा राखी पढाउने अवसर पनि दियो र सोही संस्थाकै सहयोगमा उनले ब्याचलर पनि गरिन् समाज अध्ययनमा र पोलिटिकल साइन्समा मास्टर्स पनि गरिन्। त्यसपछि उनी सीमान्तकृत वर्गका महिलाको सशक्तिकरण र बालबालिकाका मुद्दामा काम गर्दै आएकी थिइन्। राजनीतिसँगै सीताले चुनिखेल क्षेत्रमा हस्तकला व्यवसाय सुरु गरेर आफूलाई एक सफल उद्यमीको रूपमा स्थापित गरिन्। यो व्यवसाय उनको व्यक्तिगत कमाइका लागि मात्र थिएन, बरु दुर्गमका विपन्न महिला र बालबालिकालाई शिक्षा र रोजगारी दिने एउटा माध्यम पनि बन्यो। उनले पीडालाई शक्तिमा बदल्दै दर्जनौँ महिलाहरूलाई आत्मनिर्भर बनाएर समाजमा एउटा उदाहरणीय परिवर्तनको जग बसाइन्। मैले जे भोगेँ अबको पुस्ताले भोग्न नपरोस् भन्ने अठोटका साथ संसद छिरेकी उनी अब महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नीतिगत सुधारमा लाग्ने नै छिन् होला। उनलाई सफल कार्यकालको शुभकामना। र यसैसँगै 2082 को रासोपा अर्थात् बालेन सरकारको मन्त्रीमण्डलमा भएको व्यक्तित्वहरूको सूचीको अन्त्य हुन्छ। बालेनसँग 14 जना मन्त्रीहरू छन् जोसँग यो देश र जनताले निकै ठुलो आशा गरेका छन् र यस मन्त्रीमण्डलका इन्डिभिजुअल व्यक्तिहरूको विश्लेषणपछि यदि यो मन्त्रीमण्डललाई समग्र रूपमा सर्टेन प्यारामिटर्सले इभ्यालुएट गर्ने हो भने चाहिँ यस प्रकार रहेको छ। क्वालिफिकेसन लेभलमा पिएचडी होल्डर 2 जना, मास्टर्स डिग्री 10 जना, ब्याचलर्स डिग्री 2 जना, हायर सेकेन्ड्री 1 जना।
अनि क्वालिफिकेसन पछि इन्क्लुजिभिटीको लेन्समा हेर्दा चाहिँ मन्त्रीमण्डल यस्तो रहेको छ। खस आर्य 8, मधेसी 3, जनजाति 2, थारू 1, दलित 1। अनि जेन्डर रेसियोमा चाहिँ महिला 5 जना 33.33% र पुरुष 10 जना 66.67%। र अन्तिममा यो सबै विश्लेषणको निष्कर्ष के निक्लिन्छ भन्दा यस सरकारको मन्त्रीमण्डल नेपाली राजनीतिक इतिहासकै one of the most inclusive र एजुकेटेड मन्त्रीमण्डल रहेको छ, जोसँग यो देश र जनताले यति धेरै आश राखेको छ कि विश्वासघात भए पार्टी र व्यक्ति विशेषलाई मात्र होइन, सम्पूर्ण नेपाली र नेपाललाई नै धक्का पर्नेछ। इतिहासले बिर्सने छैन, माफ गर्ने छैन। यद्यपि परिवर्तित र विकसित नेपालको सपना र लक्ष्य बोकी देश र जनताको सेवामा लीन हुन सबैलाई हार्दिक र मङ्गलमय शुभकामना। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you in the next video.